को आँकडा ढुङ्गै केन्द्र बनी खडा हुन गयो आस्था नास्था कडा। ढुङ्गै केन्द्र बनी खडा हुन गयो आस्था नास्था कडा। यही ढुङ्गो सुरुमै भयो मनुजको सन्देशको साधना। रेखा आकृति चित्र अक्षरसितै बोकी कला चिन्तन। सारा सर्जकका कला र कुशलता पोख्ने बनी साधना। थाल्यो चेतन तत्त्व चित्रित गरी प्रारम्भमा ल्याउन। थाल्यो चेतन तत्त्व चित्रित गरी प्रारम्भमा ल्याउन। बस्ने बास बनाउँदा पनि बन्यो ढुङ्गो सधैँ नै जग। छाना थाम धरान फर्सर ठुला पर्खाल ढुङ्गै अझ। हो आधार विकासको नजिकको निर्माणको साधन। ढुङ्गो प्राकृत सत्य हो यदि भने ढोग्ने कुरो भो कुन। ढुङ्गो प्राकृत सत्य हो यदि भने ढोग्ने कुरो भो कुन। ढुङ्गामै नरको बनेर गहिरो कोरिन्छ आस्था भने। ढुङ्गै आश्रित मार्गमा सहजमै गुड्दैछ गाडी भने। बाटा मूर्ति र चैत्य वा धरहरा बन्ने त्यही साधना। ढुङ्गाको छ महत्त्व शाश्वत भने के हुन्छ ढोग्दा भन। ढुङ्गाको छ महत्त्व शाश्वत भने के हुन्छ ढोग्दा भन।
को सार आधार घेरो, यही घेरोमा अब मुलुकको चुन्छु पानी पँधेरो। डाँडा पाखा सब झिलिमिली पार्छु फारी अँधेरो। डाँडा पाखा सब झिलिमिली पार्छु फारी अँधेरो। टुक्रा टुक्रा मुलुक बलियो हुन्न जोडेर छोड्छु, आफै एकीकरण यसको गर्छु आफै म भिड्छु। काटे जस्तै वन बगरका खोच खोल्सा म काट्छु, टेके जस्तै यस शिखरमा टेक्न अन्तै म आँट्छु। टेके जस्तै यस शिखरमा टेक्न अन्तै म आँट्छु। मैले खन्तीका कटु वचनले तप्त भई ताप बोकी, डाँडा काँडा रनवन घुमे युद्धकै भार खेपी। चाले थे जो कदम दहियो सोच अर्कै भएर, रक्षा गर्ने यस मुलुकको सोचमा फेरिएर। रक्षा गर्ने यस मुलुकको सोचमा फेरिएर। लड्दै जाने गलत तरिका फैलिँदा यो समाज, आफै आफै विगलित हुँदै जान थाल्दो छ आज। टाढाबाट पनि छ खतरा, यो छिमेकी छ भिन्नै। मैले आफै पनि त मनमा सोच्नु पर्ने छ जम्मै। फन्तीका कटु वचनले तप्त भई ताप बोकी, डाँडा काँडा रनवन घुमे युद्धकै भार खेपी। चाले थे जो कदम दहियो सोच अर्कै भएर, रक्षा गर्ने यस मुलुकको सोचमा फेरिएर, रक्षा गर्ने यस मुलुकको सोचमा फेरिएर। लड्दै जाने गलत तरिका फैलिँदा यो समाज, आफै आफै विगलित हुँदै जान थाल्दो छ आज। टाढाबाटै पनि छ खतरा, यो छिमेकी छ भिन्नै। मैले आफै पनि त मनमा सोच्नु पर्ने छ जम्मै।
आएछ साथी भनी झुक्किन्थ्यो बिचरा गधा जतिसुकै घोक्रो सुकाए पनि। यो चाहिँ मैले मेरो वाचन गरेँ, मैले कविता वाचन गर्छु। साँचो मिठो उत्तर। आफै मानव मात्रको हित गरी बस्नै नजान्ने भयौँ। आफै मानव मात्रको हित गरी बस्नै नजान्ने भयौँ। सिँगै सृष्टि धरा चराचर कुनै आफ्नै नठान्ने भयौ। बारी बोट र कन्दमूल फलमा वास्तै नराख्ने भयौ। जे जे बिर्सन हुन्न थियो अब तिनै बिर्सेर बस्ने भयौ। भुल्दै कृत्रिम सोचमा प्रकृतिका आधार मास्दै गयौ। आफ्नै बास जुटाउने रहरमा डुब्दै गयौ एक्लियौ। आफ्नै जीवन धान्न धान धनले भर्दै भकारी गयौ। बिर्सी बिर्सी नसक्नु ज्ञान अहिले अज्ञानमा अल्झियौ। धरतीको महिमा बुझेर मनमा श्रद्धा भरेनौ किन? यो धरतीसित साइनो मनुजको खोजी गरेनौ किन? चिन्दै कष्ट अभाव चिर्न तिनमा छिर्दै छिरेनौ किन? सारा मुस्किलका जरा अधमरा पार्दै चिरेनौ किन?
रुवा राखी बनाएको, निस्कन र पस्न एउटा प्वाल सजाएको, निस्कन र पस्न एउटा प्वाल सजाएको। गौथलीको गुण हेरी भँगेरीले भन्छ, मलाई पनि यस्तै घर बनाउने मन छ। तिम्रो जस्तो घर कुन प्रविधिले भन्छ, सुन्ने जान्ने रहर छ भन कसले भन्छ, सुन्ने जान्ने रहर छ भन कसले भन्छ। मान्छेसित नजिकी बसु बसु हुन्छ, तर मेरा कुरा कहाँ मानिसले सुन्छ। मेरा कुरा नसुन्नेले तिम्रो किन सुन्छ, भन्न हुने भए भन सुन्न साह्रै मन छ, भन्न हुने भए भन सुन्न साह्रै मन छ। जहाँ जहाँ कला सिप पोखिएको हुन्छ, आपसमा माया पनि गाँसिएको हुन्छ।
हिमाल मालकै कमी भनेर पीर मान्दछ, विभेदपूर्ण नीति भो भनी समाज जान्दछ। विभेदपूर्ण नीति भो भनी समाज जान्दछ। यदि हजुरहरूले ताली बजाउन चाहनुहुन्छ भने ताली पनि बजाउन सक्नुहुन्छ है। नो, यसको लयमा भन्न खोजेको मैले। हस् हस् दाजु, धन्यवाद। लामामा बसेर तेल कुर्दछ, उता बझाङ झाङमा बसेर भेल हेर्दछ। खरा खरा कुरा गरे र पोखरा घाउँछ, लडाइँ गर्छ सिन्धुली गढी कुरी रमाउँछ। लडाइँ गर्छ सिन्धुली गढी कुरी रमाउँछ। बढेछ कम्प तापकै अभावमा मनामा, चढेछ घाम तापले असह्य पोल्छ दाङमा। तताउँदैछु ताउला चुलामा भन्छ दार्चुला, बताउँदैछु बर्दिया बसाल्न खोज्छ खड्कुला। बताउँदैछु बर्दिया बसाल्न खोज्छ खड्कुला। अलग छन् खडाकुला अलग रास लाग्दछ, अलग छन् चुला बिला अलग आँसु लाग्दछ, अलग आँसु जाग्दछ। उता छ देउता यता अलग भोग लाग्दछ, अलग भोग लाग्दछ। जता छ मर्त्यो त्यता अभाव रोग जाग्दछ, जता छ मर्त्यो त्यता अभाव रोग जाग्दछ।
यस्तो न पाए जनावर असो भन्दा झै सानो गधा हो अथवा खर। खान घाँस भए पुग्छ मासु भात म रोज्दिन, बस्न बास भए भइगयो खाट ओछ्यान खोज्दिन। बस्न बास भए भइगयो खाट ओछ्यान खोज्दिन। परोपकार हो पुण्य भनी निस्वार्थ भइकन, स्वार्थी मानिसकै सेवा गर्दछु दिनका दिन। भुकेकै भरमा मासु भात खाए जहाँ तहाँ, घुम्न पाउँछ कुत्ताले भारी बोक्दैन पीठमा। घुम्न पाउँछ कुत्ताले भारी बोक्दैन पीठमा। बोल्ने मानिसको मात्रै पिठो बिक्छ सबैतिर, निकम्मा निमुखा निर्धा पेलिने हुन् निरन्तर। सत्यनिष्ठा बनी ज्यादै राम्रो काम गरे पनि सही मूल्याङ्कनै हुन्न, दुःखमै बित्छ जीवनी। सही मूल्याङ्कनै हुन्न, दुःखमै बित्छ जीवनी। कहिले पहाडमा उक्ली कहिले बेसीतिरै झरी, ओह्रालो र उकालोमा दौडिएर सधैँभरि। नुनदेखि सुनैसम्म भारी।
कविता। नेपाली जनता स्वयं परमुखापेक्षी बनी बेहद, सच्चा सिर्जन शक्ति वा प्रतिभा हाम्रा हराए अझ। तरकारी फलफुल अन्न तकको आयात बढ्दा यहाँ, लाजै मर्नुभयो भनेर कविता लेखौँ कसरी नयाँ। लाजै मर्नुभयो भनेर कविता लेखौँ कसरी नयाँ। बेचिन्छन् बनिता दिदी र बहिनी छोरी बुहारी बरा, मारिन्छन् महिला बलात्कृत भई बेकारमा बालिका। वृद्धा वा युवती किशोर भएकी लाठी लठेप्री यहाँ, लाजै मर्नुभयो भनेर कविता लेखौँ कसरी नयाँ। लाजै मर्नुभयो भनेर कविता लेखौँ कसरी नयाँ। नापी माल अदालतैतिर गए केही कामले केही दिन, भन्छन् भोलि कि पर्सि आउनु भनी ती कर्मचारी किन। अहिले गर्न सकिन्छ त्यो गरिदिए पैसा बिना देशमा, कामै हुन्न भनेर आज कविता लेखौँ कसरी नयाँ। कामै हुन्न भनेर आज कविता लेखौँ कसरी नयाँ। ठुला ती सुनकाण्डका सुगतिला माछा समात्छौ भनी भन्थे भाषणमा, तथापि अहिले बोल्दैन कोही पनि। बुझ्दामा तलदेखि माथि तक नै भई भाग बन्डा यहाँ, भ्रष्टाचार भयो भनेर कविता लेखौँ कसरी नयाँ। भ्रष्टाचार भयो भनेर कविता लेखौँ कसरी नयाँ। आज कविता लेखौँ कसरी नयाँ। कोही बोल्दैन भनेर आज कविता लेखौँ कसरी नयाँ।
छन्द स्रग्वी। ठान्छु कुर्सी सबै शक्तिको स्रोत हो, शक्तिको भक्ति गर्ने यहाँ छैन को। प्राणभन्दा नि प्यारो छ कुर्सी अहो, उच्च कुर्सी मिले त्याग्न त्यो सक्छ को। स्वर्गकी अप्सरा उर्वशीले बिना ऐल राज त विक्षिप्त भई विश्वमा घुम्दथे त्यसरी उच्च कुर्सी बिना, पागलै भइसके नव्य नेपालमा। भाइ फुट्ने र जुट्ने दुवै खेलको कारणै मुख्य कुर्सी म ठान्दैछु त्यो। काम होस् वा नहोस् देश कल्याणको, उच्च कुर्सी मिले मामलाई पुग्यो। मुख्य नेता सबैको म आफू हुँदै नित्य अभ्यर्थना नाथमा गर्छु यही। जे गरी हुन्छ सर्वोच्च कुर्सी मिलोस्, नाम आफ्नो सधैँ विश्वमा फैलियोस्। शक्तिकै आडमा होम गर्दा चरु, राष्ट्रको साधिरितै भए होस् बरु। पाल्नु पर्दा निजी कार्यकर्ताहरू, हेर्छ कसले यहाँ देशको आबरू। भूमि खोस्रेर ज्यादै उडाई धुलो, हिँड्छु हल्लाउँदै गोरुले झैँ जुरो। अन्य दर्जा र द्रव्यादि बाणी चुणी, मुख्य कुर्सी मिले भर्छु आफ्नै भुँडी।
कहो तर कतै भुलको भनेरै अझ कोही सम्बोधन गर्दछन् दिनदिनै निर्लज्ज भई बेहदा। घाँटी गर्दन ढाड छ स्वयं पर्दा सधैँ दोब्रिन, निर्धो निष्क्रिय निम्छरो गतिलो उल्लु बनेको छु म। निर्धो निष्क्रिय निम्छरो गतिलो उल्लु बनेको।
कार घरका अन्नादिकै दुर्दशा पर्ने शत्रु समानका गुनिला किरा फट्याङ्ग्रा मुसा। खाई जीवन भन्छु नित्य नरको अन्याय केही गर्दिन, झल्लो झन्झटिया नभई झगडिया उल्लु बनेको छु म। झल्लो झन्झटिया नभई झगडिया उल्लु बनेको छु म। राम्रो रूप न आत्मज्ञान छैन त सम्पत्ति नै गेहमा, मिठो बोल्न समेत जान्दिन अझै सम्पूर्ण यो देहमा। श्राप आँखा भुवा निकै नरम छन् हेपिन्छु व्यर्थै किन, अल्छी आलस दीर्घ सूत्र बबुरो उल्लु बनेको छु म। अल्छी आलस दीर्घ सूत्र बबुरो उल्लु बनेको छु म। आफ्नो उन्नति होस् नहोस् दिन दिनै यता होस् दुर्गति, भोग्नै पर्छ अवश्य भाग्य सबले नै लेखिएको जति। गर्छन् काम सदैव मानिसहरू मैले नगर्ने किन, लोसो लोफर लोक निन्दित लुरे उल्लु बनेको छु म। लोसो लोफर लोक निन्दित लुरे उल्लु बनेको छु म। पागल झैँ बनेर म सधैँ झोक्रिन्छु दुर्छे दुर्मुख दुर्विनीत दुखिया उल्लु बनेको छु म। दुर्छे दुर्मुख दुर्विनीत दुखिया उल्लु बनेको छु म। चतुरो चलाख नहुँदा निर्बुद्धि लाटो अनि कोसेरो पनि भन्दछन् मनुजले बेकार भो जीवनी। लाग्छन् घाम तथापि दिव्य दिनमा आँखा दुवै देख्दिन, दुब्लो दुर्बल देहको अधमरो उल्लु बनेको छु म। दुब्लो दुर्बल देहको अधमरो उल्लु बनेको छु म। दुब्लो दुर्बल देहको अधमरो उल्लु बनेको छु म। धन्यवाद।
निजी सदिच्छा कविताको शीर्षक छ सदिच्छा। निज स्वार्थ छाडेर मान म देखो सबै व्यक्ति आफै समान, नराखो कसैमा कुनै भेदभाव, सदा भेदकै होस् मलाई अभाव, सदा भेदकै होस् मलाई अभाव। म दुखी दरिद्री अभागीहरूको सकु गर्न सेवा सधैँ नै अरूको, नकाटो कुरा के नसोचो अनर्थ, बनु सत्यवादी नहो झुठ व्यर्थ, बनु सत्यवादी नहो झुठ व्यर्थ। सधैँ सत्य सङ्कल्प नित्य काम म आफूलाई भुले भएनको निम्ति मौका, नहेरु कतै तुल्य बन्दै जलौका, अरू बाटो मिठो नखोजेर मेवा, सकु गर्न आफू स्वयं वृद्ध सेवा, सकु गर्न आफू स्वयं वृद्ध सेवा। सकेसम्म कहिल्यै केही जीव हिंसा, धर्म मानी अहिंसा, म प्राणी सबैमा गरौँ प्रेम गाढा, धनै निम्ति फुस्रो नहो धर्म छाडा, धनै निम्ति फुस्रो नहो धर्म छाडा। कुराले सधैँ ठिक्क पार्ने अगाडि, नहो कामले दिक्क पार्ने पछाडि, बनो शान्ति प्रेमी सुसन्मित्र खासी, बनो शान्ति प्रेमी सुसन्मित्र खासी, भनु गर्वले नै म नेपालवासी, भनु गर्वले नै म नेपालवासी, म नेपालवासी।
त्यसै गरी सत्यराज थपलियाज्यूलाई उपहार लिनका निमित्त अगाडि आइदिन म निवेदन गर्दछु। त्यसै गरी हामीले संस्थाको तर्फबाट वाचकहरूलाई पनि एक एकवटा उपहार दिने व्यवस्था मिलाएका छौँ र वाचकलाई उपहार दिइदिनका निमित्त म सभापतिज्यूलाई निवेदन गर्दछु, अगाडि नै आफै जानुहोला। प्रमुख अतिथि साहित्यकार शुभ सेनज्यूलाई उपहार प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी राज थपलियाज्यूलाई पनि उपहार प्रदान गर्दै हुनुहुन्छ।
निवेदन गरिहालौँ। म यता आउँदै थिएँ, टेम्पोबाट झर्दा म यता आउनुको सट्टा उता लागेछु, यता आउनुको सट्टा उता लागेछु। एकजना मौका पाएको बेला धेरै खाएर मोटाएको मान्छे बाटोमा बसेको रहेछ, गजधम्म परेर, गजधम्म परेर। नेपालमा यस्ता शब्दहरू छन् अनेक, जस्तै गरर झरर फरर बरर भरर आदि अनेक किसिमका अर्थ लाग्ने। त्यस्तै यो मान्छे पनि बाटोमै लाजै नमानिकन अरूको बाटो छेकेर गजधम्म परेर बसेको रहेछ। त्यसपछि त म के गरौँ, म फेरि सानो मान्छे, त्यसलाई हटाएर निस्कने पनि मेरो उपाय भएन। कोही गुहार मागौँ भने त्यो पनि दिउँसो मन्नलाई गुहार माग्दाखेरि मान्छेले पागल भन्लान्। हुन त पागल होइन भनेर त हाम्रो महाकविजीले पनि भन्नुभएको छ, सिद्धिचरणजीले पनि भन्नुभएको छ। म पागल होइन भनेर कसले पत्याउने दिउँसो मन्नलाई होइन। त्यसकारण म फेरि फर्केर घुमेर त्यो मान्छेलाई चलेर म आएँ। मलाई के को हतार थियो भने ज्यादै हतार थियो, अति हतार थियो, र अहिले पनि त्यो हतार छ। त्यो हतार के भने गरिब गुरुवा निर्धा दुब्ला, निर्धा दुब्ला गरिब गुरुवा कमजोर मान्छेहरूलाई कहीँ पनि बाटो छैन, यस्तै छेकिराखेका हुन्छ। त्यसकारण मलाई के लाग्यो भने अब उजुर गरौँ, कहाँ जाउँ, र पशुपतिमा गएर एउटा वारेसनामा लिन चाहेको छु। मैले पशुपति भगवानको वारेसनामा लिन चाहेको छु। त्यो वारेसनामा लिएर म टेलिफोन अफिसमा जान्छु र एउटा लाइन माग्छु, एउटा लाइन माग्छु पशुपति भगवानको नाममा, अनि त सबै कमजोरहरूले त्यहाँ उजुर गर्न पाउला। त्यसै भएर म छिटो बिदा हुन्छु यहाँहरू सबैलाई।
वाचनमा अलिकति सिक्ने अवसर पाउनेछन् र स्वर पनि अलिकति मिठास ल्याउनेछन्। त्यो दुईटैको सामञ्जस्य मिल्ने गरी यो कार्यक्रम सुरु गरेका छ। यो कार्यक्रम छन्द लहर पछि छन्द लहर कार्यक्रम सुरु भएको छ हाम्रो रामप्रसाद गेवाली र देवी नेपालले। उस्तै उस्तै छ। र अझ मलाई कस्तो लाग्छ भने त्यहाँ चाहिँ हामीले एकपटक कविता सुन्नको लागि 200 रुपियाँ तिर्नुपर्छ, 200 रुपियाँ तिर्नुपर्छ। मैले कतिपटक 200 रुपियाँ तिरेर सुनेको छु। यहाँ हामी पैसा तिर्ने होइन, तर चिया र बिस्कुट खाएर चाहिँ आरामसँग हामी बसेर कविता सुनेका छौँ। नयाँ नयाँ रस, एउटै कविका 5जना स्वरका धनीहरू लाग्यो मलाई आज। त्यसमध्ये हाम्रो इन्दु अंशु बहिनीको त पहिलेदेखि नै सुनेको हो स्वर, गजलमा उहाँको धेरै नाम छ, गजल गायनमा सबभन्दा बढी र छन्दमा पनि मिठो स्वरले वाचन गरिदिएर कविलाई मात्र होइन हामी सबैलाई पुलकित पारिदिनु भएको छ। त्यस्तै अर्को बहिनी हुनुहुँदो रहेछ रिता दाहाल, उहाँको स्वर आज पहिलोपल्ट सुने हो र उहाँको पनि प्रयास चाहिँ अत्यन्त राम्रो छ र तपाईँको स्वरले पनि मासलाई कन्ट्रोल गर्न सक्छ। शब्दको उच्चारणमा अलिकति कतै कतै अल्झिनु भएको छ, त्यसमा ख्याल गरिदिनु भयो भने तपाईँ वाचक वाचिका राम्रो हुनुहुन्छ। अर्को हाम्रो भाइ बेनी प्रसाद दाहाल पराल, उहाँले पनि राम्रो वाचन गर्नुहुँदो रहेछ, विद्यार्थी भाइ नै होला, मलाई खुसी लाग्यो। त्यसै गरी हाम्रो मिना नेपाल, उहाँले दुईटा कविता सुन्दर स्वरमा वाचन गर्नुभयो, लोक छन्दमा पहिला र पछि साधु विकृत छन्दको कविता पनि उहाँले मिठोसँग वाचन गर्नुभयो, खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो सन्चा राई, मलाई त डर लागिरहेछ, मेरो त कपालको टुप्पोसम्म काम्दैछ भन्नुभयो, तर त्यही कामेको लक्षण मात्रै देखियो, वाचन त ठिकै छ, अब काम्दैन तपाईँको पछि पछि गएर। शब्दको उच्चारण अलिकति स्पष्ट भइरहेको देखिँदैन कतै कतै, तर स्वर भने मिलेको छ। त्यसमाथि नै पञ्चचामर छन्दको हाम्रो दिल्ली परियाल सरको जुन कविता वाचन गर्नुभयो सुरुमा, त्यो वाचक झन्डै झन्डै मिलेको छ भन्छु म, पुरै मिलेको चाहिँ अलि छैन, त्यो प्रयास चाहिँ गर्नुपर्छ। मैले पहिला।
तर के छ भन्दाखेरि सामाजिक मान्यता योग्य स्थान विषयमान सानाले।
गरेका छौँ। कृपया यो सानो हाम्रो सम्झना मात्रै होला, यसलाई ग्रहण गरिदिनका निमित्त म निवेदन गर्दछु। सभापतिज्यूलाई म हस्तान्तरणका लागि निवेदन गर्दछु। डाक्टर साहबलाई म यो लिइदिन अनुरोध गर्दछु। त्यसै गरी आज कवितामाथि राम्रो टिप्पणी समीक्षा राखिदिनु भयो वेदमणि घिमिरेज्यूलाई पनि यो सानो उपहार लिइदिनका लागि म निवेदन गर्दछु। अब यति कुरा भइसकेपछि अलिकति कुरा बाँकी छ। उहाँहरूले एउटा कविता वाचन गर्ने समयमा सायद आफ्ना कुराहरू
सुन्ने मात्रै अहिलेसम्म रचना गरियो, कतिपय कार्यक्रमहरूमा गएर सुनाइयो, तर आज सुन्ने मात्रै भनेर आएको थिएँ। थोरै बोल्ने भन्ने कुरा आयो। अब थोरै बोल्छु म, धेरै बोल्दिनँ। आज मलाई चाहिँ आफूले आफूले वाचन गर्दा भन्दा उहाँहरूले वाचन गर्दाखेरि असाध्यै राम्रो लाग्यो, असाध्यै खुसी लाग्यो। सामान्य मेरो टिप्पणी, तर मलाई आफूलाई के लाग्छ भने कविता वाचन गर्ने स्वर मात्रै होइन, कवितामा व्याकरणीय दृष्टिकोणले, शाब्दिक दृष्टिकोणले कसरी प्रयोग गरिएको छ, ती प्रयोग गरिएका शब्दहरूलाई व्याकरणको दृष्टिकोणले पनि मिल्ने गरी प्रयोग गर्दाखेरि राम्रो हुन्छ। यही त्यस्ता कुराहरू आजको कवितामा मैले सुने, त्यस कारणले त्यसलाई अलिकति सच्याउनु भयो भने स्वर राम्रो छ, लयात्मकता मिलिएको छ, अरू सबै कुरो छ, तर व्याकरणको दृष्टिकोणले कतिपय शब्दहरू उच्चारणमा चाहिँ त्यो कमी देखिएको छ। अब मैले सबै टिपिनँ, किन बोल्नुपर्छ भन्ने भएको भए मैले कहाँ कहाँ भनेर टिप्थेँ, त्यो टिपिनँ, तर मैले चाहिँ सुन्दा त्यस्तो सुनेको छु। त्यो सुध्रियो भने सबै कुराले सम्पन्न हुन्छ, सबै कुराले राम्रो हुन्छ। मेरो स्वर छैन, तर मैले त्यो कुरामा ध्यान दिन्छु, किनभने कला विचारको तारतम्य कविता हो भन्ने मेरो आफ्नो मान्यता छ। मैले त्यो किताबमा प्रयोग गरिसकेको छु, लेखिसकेको छु। कला र विचार, कला प्रयोग गर्दाखेरि गायनमा पनि विचार गर्नुपर्छ र त्यो शब्द संयोजन कसरी गरिएको छ उच्चारणमा पनि त्यसको चाहिँ भाव प्रष्ट हुने गरी आउनुपर्छ। अलिकति त्यसमा चाहिँ त्यस्तो देखिएको छु मैले। अरू कुरा एकदम राम्रो छ, मलाई त खुसी लाग्यो। मैले वाचन गर्दा भन्दा राम्रो सुने, किनभने स्वरले जितिएको छ, स्वरले जित्दाखेरि राम्रो सुनिएको छ। धन्यवाद।
को काम आजै नै आजको अहिले गर, दिन बितेर जाँदैछ पाइन्न पछि अवसर, त्यो भन्नाइ छ। अर्को कुरो प्रशंसाभन्दा गाली मिठो हुन्छ। जस्तो बन्दछ सानामा रगडिँदा सेतो हिरा पत्थर, त्यस्तै बन्दछ दुःखका रगडमा यो जीवनी सुन्दर। गालीको यदि मर्म बुझ्दछ भने त्यही हुन्छ शिक्षा गुरु, फोस्रो तारिफ चाहिँदैन दिनहुँ चाहिन्छ गाली बरु। त्यसै कारणले कहिलेकाहीँ गाली पायो भने गाली नै गुरु हुन्छ र गाली नै गुरु मानिएर त्यसबाट शिक्षा लियो भने हामी चाहिँ फलामबाट इस्पात बन्न सक्छौँ। मेरो सारांशमा चाहिँ यही हो। अब भन्नुपर्दा एक त लोग्ने मान्छेको धोत्रो स्वर हुन्छ, कोही कोही बाहेक, कोही कोही त छन्, जस्तो नारायण गोपालको स्वर अहिलेसम्म कति स्वर सम्राट भन्नु पनि भयो भने कोइली देवी जस्ता यहाँ उपस्थित बहिनीहरू चाहिँ नि उहाँको कोइलीको जस्तै घाँटी भएको हुनाले आफूले भन्दा भन्दा सुन्दा राम्रो हुनु स्वाभाविकै हो। सबै कविताहरू उत्कृष्ट हुन्छन् भन्ने पनि होइन, हेर्ने पनि आफ्नो आफ्नो नजर हुन्छ। कसैलाई त्यही उत्कृष्ट लाग्यो भने कसैलाई त्यही निकृष्ट पनि लाग्न सक्छ। कविता लेख्ने समयमा कस्तो परिस्थितिमा लेखियो त्यो कुरो आफैले पनि बुझिरहेको हुँदैन कि पछि गएपछि जस्तो एउटा जीवनका अवशेषहरू भन्ने एउटा कविता सङ्ग्रह मैले पढ्दा 19वटा कविता सङ्ग्रह भएको किताबबाट एउटा मन लाग्छ भन्ने एउटा कविता मलाई एकपल्ट हेर्दामा कण्ठ आयो, अहिले पनि त्यही सुनाउँछु।
यहाँ दुईटा ग्रन्थ फेला पारेको छु। मभन्दा 3 वर्ष मेरो जेठो हुँदो रहेछ उहाँ। र हाम्रो डिपी अर्यालका पनि मैले तिनवटा कविता सङ्ग्रह मैले फेला पारेको छु। जस्तै धर्मयुद्ध, डहर अनि त्रासदी, तिनवटा ग्रन्थ मैले हेर्दै कि कोही त हेरिसकेँ र कोही हेर्दैछु। र ती कविताहरू अत्यन्तै मिठा कविताहरू छन्, कविता सङ्ग्रहहरू छन्, हाम्रो पढ्ने मौका पाएको छ। र आजका कविताहरूमा जस्तै मैले इन्दु अंशुका गजल मात्रै सुनाइन्थ्यो। अब के अरे मैले दुईटा कविता चाहिँ दुईटा श्रृङ्खला चाहिँ उहाँले छन्दमा वाचन गरेको सुनेको छु। पहिलो श्रृङ्खला हामीले यहाँ नौौँ श्रृङ्खला के सञ्चालन गरिरहेका थियौँ, हाम्रो वेदमणि शाह र त्रिलोचन आचार्यका छन्द कविताहरू। ती कवितालाई पनि हाम्रो इन्दु औँसीले बडो मिठो लयमा छन्दमा चाहिँ वाचन गर्नुभयो र त्यसमा एउटा वाचनकर्ता म पनि थिएँ। र अब आज दोस्रो उसमा चाहिँ के अरे रिता दाहाल, रिता दाहाललाई पनि मैले दुई चारवटा कार्यक्रममा चाहिँ वाचन गरेको देखेको छु, आफै कविता लेखेर वाचन गर्नुहुन्छ। र अब आज मैले देखेका के अरे देवी नेपाललाई त मैले धेरैचोटि देखेको छु, सँगै छौँ हामी।